विदेशीहरू विदेशबाट चाटपाटे कस्तो हुन्छ भनेर टेस्ट गरौँ भनेर खान आउनु।
मलाई त्यसरी सुन न।
यति खुसी छु कि अर्जेन्टिनाले हार्यो। म यति खुसी छु कि अर्जेन्टिनाले हार्यो। यति दुखी छ कि अर्जेन्टिनाले हार्यो। यहाँ सर दाई पनि पोर्चुगल होइन? सर दाई पनि पोर्चुगल, वाउ वाउ ताली। ए हिजोको दिन कस्तो थियो डेमोक्रेसीसँग भेट्दाखेरि?
अङ्कल पैसा छैन होइन, चटपटे दिनु न।
ल ल ल ल। बिना पैसा कहाँबाट चटपटाउने?
बिना पैसाको है। कोही मान्छे अगाडि दौडिरहेको छ भने नेपालीहरूलाई त्यसलाई नदिउँ न त भन्ने चाहिँ पक्कै भन्छ।
अर्जेन्टिना फ्यान ए लिभरपुल पार्टी चाहिँ कुन हिँडायो रे दादा? कुन हिँडायो?
पोर्चुगल थु पोर्चुगल।
बहिनी पोर्चुगल थुरे। सो हेलो एन्ड नमस्ते everyone, hope you all guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र यति खुसी छु कि अर्जेन्टिनाले हार्यो। म यति खुसी छु कि अर्जेन्टिनाले हार्यो। यति दुखी छ कि अर्जेन्टिनाले हार्यो। लो आम्मामामामा, त्यही भएर हामी मस्त सुतेको है गाइज। हेर्नुहुन्छ खतरा निन्द्रा लागेको छ अर्जेन्टिनाको फ्यानलाई पनि। हामीलाई त कति हो कति हो, 11:37 भइसक्यो। अब चाहिँ चट्ट लगाएर फ्रेस फ्रेस हौँ। आज सोमबार, आज व्रत लिनुहुन्छ मेसी दाजु, आज रिटायर हुँदैछन्।
आफै लिनु, मलाई त्यो उसमा नघसिट यार।
ए कमेडी त हुने, हारिसकेपछि त अब त बिल्ला त उडाउने हो नि, होइन त?
होइन व्रत सर्त त आज लिँदिनँ, भोलि चाहिँ हो मेरो, भोलि चाहिँ हो।
गफ हानेको हो क्या। आज त चिकन दबाउँछ अर्जेन्टिनाले हारेको बाबा।
होइन खानु
ल केही छैन, यस्तै हो गाइज है। कतिजनाले कमेन्टमा आएर भुकिरहेको छ नराम्रो नराम्रो शब्द, हारेपछि यस्तै हो यस्तै हो होइन त?
म केही बोल्दिनँ, जोसुकैले जेसुकै भने पनि गेम हिजोको बबाल थियो होइन।
बवाल थियो स्पेनको चाहिँ गेम बवाल थियो अरे क्या।
हामी यहाँ कुकुर बिरालो जस्तो है, यो त्यो यो त्यो भन्छ।
झेल्डा पार्टी
उनीहरूले हारे पनि उहाँ कति सय मिलियन डलर
यस्तै हो, जितिसकेपछि त ए सक्दैन कसैले, फल हाल्दा पनि फल छैन भन्ने मान्छे।
उठाइहाल्छ। त्यो एउटा कप त नजित्ने भने बाँकी पैसा
ल वा प्लेयरमै छ त, प्लेयरकै जर्सीमै छ त कस्टोदेखि लिएर। ल बिहान भइसक्यो।
दिउँसो भइसक्यो।
अर्जेन्टिना हारेछ आन्टी।
खाली गरेर आएको सुनेको थिएँ मैले।
हजुर
उयो उसमा नेपाली पात्रमा नि आउँछ क्या, हाल्छ क्या।
के छ त अनि? सञ्जीव अङ्कल त रोनाल्डो होइन?
थाहा छैन मलाई त।
टिकटकमा आइसक्यो।
आइसक्यो।
रातभरि मिहिनेत गऱ्यो है।
बाउको मकल
अस्तिको लटमा जित्यो भने होइन।
भन्नु त खुसी छ नि होइन स्पेनले जित्दा?
ए म स्पेनले जित्दा नि खुसी हो, किन भन्दाखेरि हामीले स्पेनको पनि कस्तो
अब हारेपछि यस्तै त हो। ब्राजिलले जित्दा पनि भयो, 5 स्टार छ, खुसी लाग्यो। नेमारले भन्दा पनि भयो।
अब यस्तो
रोनाल्डोले सबभन्दा धेरै गोल हानेको छ। वर्ल्ड कप नजिते पनि ठिक खुसी नै हो।
रोनाल्डोको फ्यानहरूले चाहिँ जहिले नि त्यस्तै सोध्छ क्या, किनभने दिमाग यहाँ होइन क्या, यहाँ हुन्छ रोनाल्डोको फ्यान।
हिजो गेममा थाहा भइहाल्यो नि कहाँ हुन्छ दिमाग।
मन्जनमा
यस्तो छ है गाइज।
यहाँ पनि रहेछ फेरि।
रोनाल्डो फ्यान, रोनाल्डो फ्यानलाई
के अरे टाढे बुनो
जताभावी भन्ने उयो।
मेसी फ्यानलाई चाहिँ रोनाल्डो फ्यानले भन्दैन, रोनाल्डोहरूको त नि माकुरी यस्तो र चाकमा छाता खाँदैन अनि त्यसपछि बाहिरबाट खोलिदिनु पर्ने अन्त।
हारेपछि त यस्तै हो, यस्तै आउट उटपटाङ हरकत गरिहाल्नुपर्छ बाँदर जस्तो।
ब्रस छ भाउजू एक्स्ट्रा यो अनि रातो रेड उसमा आएन।
एकचोटि अमन बाबुले युज गरेर राख्नु भएको,
अब कुन चाहिँ हो कुन चाहिँ हो नि, रातै रातो चाहिँ
मैले त्यही भएर युज गरेँ हो कि
यसमा आएन अनि यो ठुलो मन्जनमा आएन ब्रस।
गाइज त्यही नै हो। अब अर्जेन्टिनाले हारिसकेको छ, अब चाहिँ फ्रेस भएर सन्ता जित्न जानुपर्ने हुन्छ। आवाज पनि कराउँदा कराउँदा पुरै भाँसिसकेको छ हिजोको गेमले गर्दाखेरि।
चप्पल हरायो त अब।
चप्पल हराएको छ अर्जेन्टिनाको फ्यानको। गेम हारेर पुरै बौलाइसकेको छ अर्जेन्टिनाको फ्यान।
लाइन आएको हो बाबु
छैन खोइ पाउनु ल म्यासेज टुडे।
होइन?
यस्तै हो साथी, अब गेम हो, हारजित भइहाल्छ, धेरै रुनु भएन क्या, अलिकति स्ट्रङ हुनु पऱ्यो क्या होइन। आँसु सासु नझार्नु होइन, खानासाना खानु। हिजो रातिदेखि खाना खाएको छैन बिचराले, हारिसक्यो भनेर पानी धरी पिएको छैन होइन।
मैले
खालि रक्सी मात्रै खोज्छ यो, के भएको अर्जेन्टिनाको फ्यान।
फेसवास पनि सकिसक्यो।
तिरिरिरी। ल गरिबमा आटा गिला
छैन क्या हो,
छैन। हिँड्नु हिँड्नु बरु, म पिलाउँछु, तारी पियाउँछु आज।
हुनुपर्ने किनिदिने ताडी होइन, एउटा फेसवास किन्ने न, ताडीको आवश्यकता छैन मलाई।
आइया ल जे होस् खत्रै भयो गेम हिजो त। वान वे ट्राफिक भएको थियो game guys, one way traffic, one way traffic भएको थियो है त। म चाहिँ गएको अब हिजो चाहिँ बेलुका सागर जुसको घरमा बसेको थियौँ। अनि अब चाहिँ हामी निस्किँदैछौँ। कहाँ जानु लागेको भन्दाखेरि राउटर हाल्नुपर्ने छ। हिजो बेलुका मैले ल्यापटप ल्याउँदाखेरि अनि राउटर पनि लिएर आएको थिएँ, यतै काम हुन्छ भनेर बागमतीमै, त्यही भएर हिजो लिएर आएको थिएँ। अनि गोप्रो सेटअपहरू पनि रेडी भइसक्यो, हामी पनि all set and all good and ready है त।
हो,
केही भन्नु छ तपाईँलाई?
No comments.
Argentina Fan ए लिभरपुल पार्टी चेन्ज भइसकेको छ गाइज, पार्टी चेन्ज। लिनु समात्नु न, पछाडि राख्छु ब्यागमा राख्दैछु म।
होइन, गर न गर।
अब ड्युटीमा पठाइदिने काम छैन, अब रिटायर भइसक्यो मेस्सी।
भयो होइन एउटा
फाइनल गाइज अब चाहिँ हामी जाँदैछौँ। ये क्या हो गया, ये क्या हो गया, ये क्या हो गया गाइज। अब चाहिँ हामी जाँदैछौँ संसार जित्नलाई। भौ भौ गर्दैन त ऊ अर्को हेरेर।
साइल
ल अब चाहिँ हामी लाग्दिएको। हिजोको दिन कस्तो थियो डेमोक्रेसीसँग भेट्दाखेरि?
फ्यान्टास्टिक।
फ्यान्टास्टिक थियो गाइज, हाम्रो वाइल्ड घुमायो मान्छेलाई, आफ्नो भिडियो पनि भाइरल भयो अलिअलि, धेरै होइन टिकटकमा। जे होस् केटोले मेचीदेखि महाकाली यात्रा, साइक्लिङ यात्रा गर्दैछ, चलपल हान्यो बागमतीतिर। सबभन्दा लङ टाइम नै बस्यो होला बागमती नै अरू ठाउँभन्दा, होइन त? ल पुतल चोक आइसकेको छौँ, हामीले यहीँ स्वागत गरेको थियौँ हिजो। यतैबाट भरततालतिर गएको थियौँ, अब हामी आफ्नो कामतिर लाग्दैछौँ।
सरस दाई, बाई बाई।
के हो Crown House, vote for Abisha. जेलमा फ्रेस हावा खाँदै होइन, टक्कसँगले आफ्नै पारामा। यहाँ भाइहरू पौडी खेल्थ्यो यार, यो गहिरो छ नि है, मा फुच्चेहरू त मस्त पौडी खेलिदिने हो अस्ति, डर पनि लाग्दैन है क्या। सानो उमेरदेखि कसरी पौडी खेल्न सिक्छ हौ? सिकाउँछ कि क्या हो घरमा? सानो उमेरदेखि नै पौडी कसरी चाल्छ यिनीहरूले?
सिकेर
बच्चा बच्चा आफै सिक्ने, अनि डुबेर गयो भने त गयो त।
भाग्यमै मर्न ल्याएछ भने त मरिहाल्छ डुबेर।
तर बच्चाहरू है बच्चै बच्चैमा सिक्ने क्या है।
मैले पनि त अनि बच्चामै चाहिँ सिकाएको।
कसले सिकाएको तपाईँलाई?
ए केटाहरूसँग गएर केटाहरूले सिकाएको।
छोडिदिन्थ्यो पानीमै?
डुब्न लाग्यो भने निकालिदिन्थ्यो, पौडी चाल चाल भन्थ्यो।
ए
मलाई त खतरा मोटिभेट गर्थ्यो नि, दोस्तीको वास्ता हामफाल भन्थ्यो र।
हो, ए भनेपछि पौडी खेल्न त्यहाँबाट सिक्नुपर्ने रहेछ गाइज। आफू चाहिँ अब पौडी खेलिएन, हिँडिएन है खोला नालातिर। आफूलाई ज्योतिषीले अब खोला नालातिर हिँड्यो भने मर्छ भनेको थियो, आगो पानीतिर नजानु भनेको थियो, आफू चाहिँ गइएन, सिकिएन पनि। अहिले अब सिक्नु थाल्दाखेरि अब सिकिँदैन, के गर्नु, गाह्रो छ। कस्तो बोली भारी भएको छ क्या, फ्रेसै नभएको जस्तो। तर केही छैन, हामी चाहिँ यता यो भरततालको ड्याम तलबाट टक्कसँगले उता पारिपट्टि जानुपर्ने छ, त्यहाँ गएर राउटर हालिदिनु पर्ने छ। ल टनलमा छौँ हामी गाइस, टनलभित्र। मौसीको बेटा पो भाइरल छ त यार, त्योभन्दा त होइन।
त्यो
कहाँ हो घर यार, मा डेन्जर भाइरल छ त।
चपुरतिर हौ, चपुरदेखि तलतिर।
मुजीको दिमागमा आफ्नै कन्टेन्ट आएको छ है त्यो मान्छेको।
कता हो यार घर फेरि? यतैतिर हो क्या अगाडि। सुरेश यादव घर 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 कुन है रे घर, कुन है कुन है कुन है, कुन पो घर हो यार, घरै बिर्से त।
सोध न ठ्याक्कै कहाँ।
ल यतै आए जस्तो लाग्छ। पकाउनु त त्यहाँ शीतलमा जाउँ न, मस्त हावा आउँदो रहेछ यार यहाँ त।
नाम के हो सोधौँ न हेर छिमेकी।
सुरेश यादव
सुरेश यादव।
हेड मास्टर जिरायती स्कुलको। त्यो के थाहा यहाँ मान्छे फेरि कहाँ कहाँको हुन्छ, पूर्वदेखि पश्चिमसम्म।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षण।
सुन्नु न, यता सुरेश यादवको घर कता हो?
खै म त यताको मान्छे चिन्दिनँ।
ए
र म तपाईँलाई चिन्छु,
के हो?
देखिरह। अब
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क
छैन, मलाई देखिरहेको छु,
अब
हुन सकेन।
देखिरहेको छु।
केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
क्या भन्थ्यो, यतातिरको मान्छे पनि चिन्दैन र। पक्कै पहाडबाट आएको होला, पक्कै पहाडबाट आएको होला। यो घर पनि लाग्छ
त्यो दिएको हो के हो?
होइन, यो घर पनि लाग्छ जस्तो लाग्यो। यहीँ खाट लिएर आएर सुत्दिनु पो मन लाग्यो त होइन?
त्यत्तिकै त निन्द्रा लागिरहेछ है,
हो मस्त हावा चल्ला।
खुल्ला भएर कता आउँछ।
के छ हौ भित्रमा, कक्रोच छ कि क्या? यतैतिर हो कि यो लाइनमा पहिला पहिला आएको थिएँ म। अहिले नबिसबाट गएर
हेलो,
बागमतीमै हो।
यो असिन्द्र काफ्ले छ नि पुतली,
के काफले?
असिन्द्र काफ्ले पुतलीको छ नि, पुतलीको साइडमा अरूहरू सबै पनि कनेक्ट छैन।
ल कुन राउटर हो? टावर आएन होला, त्यसमा अलिक रेन्ज कमै आउँछ। ल ए त्यो सरको घर कहाँनिर हो ठ्याक्कै? यो सुरेश यादवको यो बागमती भरतताल पारी यो कहाँनिर हो ठ्याक्कै कन्फ्युज भएर।
फोन गरेर सोध्नु पर्ला, मलाई त बागमती भरततालतिर भन्यो।
त्यही त पहिला आएको थियो कि घर बन्दै थियो जमानामा, अहिले कहाँ हो कहाँ हो, यहाँ घरै घर भइसक्यो।
नम्बर पठाइदियो।
पठाउ त नम्बर त छ, एकचोटि फोन गर त।
ल म कल
त्यो अनि यो विकास कार्की यो के भयो?
विकास कार्कीलाई कल गरेको भन्छ कुराको सुरुमा त भनेर आउँछ फ्रीमा दिनु भनेर मैले भनेको हुँदैन, डिपोजिट हाल्नुपर्छ भनेको। ठिक छ, म घरमा कुरा गर्छु अनि कल गर्छु भनेको छ। त्यति छैन।
ए ल ल पहिला यो हालिदिन्छु, यो सरलाई कल गर त।
ल म कल गरेर तपाईँलाई।
ल गाइज हामी चाहिँ आएको थियौँ यो कहाँ हो कहाँ हो भनेर बसिरहेको थियौँ। अनि त्यहाँ पसलमा गएर मैले चाहिँ कफी चक्लेट लिएर आएको छु। हजुरहरूलाई चाहिन्छ भने भन्नु होला। यो 1 रुपियाँ पर्छ तर 100 रुपियाँ डेलिभरी चार्ज लाग्छ।
कति पर्छ थाहा छ त्यसको? 2.5 रुपियाँ पर्छ एउटा।
ए 2.5 रुपियाँ, सरी 2.5 रुपियाँ पर्छ, तर घरमा ल्याइदियो भने 100 रुपियाँ डेलिभरी चार्ज लाग्छ। ल 102.5 रुपियाँ।
तर है राति सुत्न कस्तो गाह्रो भएर है, के अरे ऊ पूर्वपट्टि साइडमा, म पश्चिमपट्टि साइडमा सुतेको। अनि म चाहिँ ब्ल्याङ्केट गेम हेरेर आएर
कहाँ गेम हेरेर आएर होइन? मलाई त केही थाहा छैन गाइज, मलाई त केही थाहा छैन, यो मान्छेले भन्छ।
4 बजे सुतेको। के अरे म यतापट्टि साइडमा ब्ल्याङ्केट ओढेर सुतिरहेको थिएँ, ऊ भिडियो एडिट सेडिट के के गर्दै थियो। पछि त है ठ्याक्क बिहान आँखा खुल्यो, हेर्छु त बाफ रे बाफ, ऊ त पुरै उता एकजना मान्छे अट्ने छोडेर पुरै मैपट्टि सरेको, मेरो ज्यानमा ओढेको ब्ल्याङ्केट पनि उसैले तानेको, म त झुल ओढेर पनि सुतिरहेको रहेछ। बिहान जाडो भएर म त झुल ओढेर सुतिरहेको रहेछु, ऊ त ब्ल्याङ्केट तानेछ उसले। ए हाँसो लागेर अहिले। त्यही हो, राति गेम हेरेर आएर चाहिँ ढिलो त्यस्तरी सुत्यो, नत्र हामी सज्जन तरिकाले पनि सुतिन्छ। म त झन् एक्लै हुँदाखेरि त लास हो पुरै ल्याङ्टै, खुट्टा कहाँ पुग्छ टाउको कहाँ हुन्छ केही थाहा हुँदैन। यस्तो चाहिँ दुखिरहेको छ है आज, गाह्रो भयो सुत्दा अप्ठ्यारो भएर। त्यही हो। ल
जाउँ हामी कस्टमर घरमा।
देऊ न ब्याग, जाउँ अब कस्टमरको घरतिर। टक्क लगाएर हाम्रो हिरो लागिसक्यो है त कस्टमरको घरतिर।
यो त पहिला
घर चाहिँ यही रहेछ, हामीलाई चाहिँ घर थाहा नभएर त्यहाँ बसेर बसिरहनु चाहिँ। पप्पी
अर्को भाइहरू आएको थियो,
जाए मुला पछि पछि नआएछ, मलाई डर लाग्छ।
राउटर कहाँ हाल्नु भएको छ? बहिनी चक्लेट खाने हो? ल्याऊ।
बिहोस हुने दबाई हालेछ है यो मान्छेले, किडन्यापर हो। ऊ त्यो झोलामा हालेर लिएर जान्छ।
होइन, म नि खान्छु होइन।
जस्ट फर फन गाइज होइन, त्यस्तो अन्यथा नसोच्नु। हामी
सर कता स्कुलमा?
यहीँ हो, टक्कसँगले राउटर हालिदिनु पर्छ अनि त्यसपछि लागिदिनु पर्छ अर्को डेस्टिनेसनमा, किन भन्दाखेरि काम गर्नै पर्यो होइन। अहिले एकछिनमा भेटौँला है त।
वाइफाई लगाउनु होला गाइज। कुर्सी छैन, म त्यो दिन घाममा चाहिँ अनि फेरि कुर्सी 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 लाउन यता चढे पर्दै।
ल्याङ्ग्वेज गाइज, ल्याङ्ग्वेज चाहिँ हरेक ल्याङ्ग्वेज सिक्नु पर्ने रहेछ है, एकदमै काम लाग्छ ल्याङ्ग्वेजहरू चाहिँ।
ल्याङ्ग्वेज चेन्ज हुन्छ फेरि। मलाई त सबै आउँछ हिन्दी बाहेक।
इस बोलेर देखाउ त।
तुरु तुरु रन्तो भामोस के कल्तलेनिया म
नआइन पनि के के भन्या होइन।
Despacito।
यो त होइन त स्पेनिस।
स्पेनिस त हो नि, Despacito गीत थाहा होइन?
ए ए ए ए ए ए स्पेनिस नै खोइ यार, बिर्सिसक्यो यार।
Despacito अनि एमा त नअट्थ्यो किन एमे चढ एमे लात राखिन एमे कुछ होते एमे
बत्ती बल्दैन यो, बालिदिनु न अलि, अनुहार कालो आयो क्या।
चढ जाइ
एउटा खुट्टा त्यहाँ अनि अर्को उतापट्टि राख न।
ओकर पावर कम हो गेलै राउटर के, बुढ़बा हो गेलै।
ल्याङ्ग्वेज is more important है, हरेक ल्याङ्ग्वेज बोल्नुपर्छ, किनभने हाम्रै देशमा 100वटा भन्दा बढी ल्याङ्ग्वेज चल्छ होइन, तर हामीलाई थाहा छैन। किन भन्दाखेरि हामी अब मलाई त शुद्ध नेपाली यही एउटा हो, यो बाहेक मलाई अरू कुनै ल्याङ्ग्वेज पनि आउँदैन
अनि के हामी चाहिँ के अशुद्ध नेपाली?
होइन भनेको ल्याङ्ग्वेजमा चाहिँ भने शुद्ध नेपाली ल्याङ्ग्वेज बाहेक अरू आउँदैन भन्न खोजेको क्या।
ए हाम्रो उयसमा छैन भनेको खासमा आफ्नो ल्याङ्ग्वेज छैन है।
छैन नि, शुद्ध नेपाली हो। हामीले त जुन सिके पनि फरक नपर्ने खालको, तर कुनै पनि आउँदैन क्या। मलाई आउन त हरेक ल्याङ्ग्वेज आउँछ है, कति कर्थु रे तुम है यति आउँछ। अनि त्यसपछि आमी तुमाको भालोबासी बङ्गाली,
कस्टमरले दराजमाथि राख्नु भएको थियो राउटर, ए सरी पुरानो राउटर चाहिँ ल्याउनै बिर्सेको।
त्यहाँ अँधेरो नअँधेरो देखिन्छ। के गर्छ भइसक्यो त्यो।
यो चाहिँ हाम्रो हुवावेको होइन 2.4G router थियो भने अघि चाहिँ हामीले राखेको चाहिँ जेटिईको 5G router यता एक्सचेन्ज गरिदिएको छौँ। अब त्यसलाई चाहिँ कन्फिगरेसन गर्नुपर्ने हुन्छ, ल्यापटपमा जाउँ अब।
चलो तिमी यो साइडमा आउन, उनीहरूले आउँछ। सानो छ परिवार, छैन केही खास कुरा, आफ्नो पारा देख्दा म आफैलाई लाज लाग्छ। तिमीलाई सुहाउँछ मेरो परिवार, छोराकै आस गर्छ। यो असर गर्दैन, यो फ्याक्ट्रीको त्यो गनाइरहेछ नि
हो
त्यो, अनि कम्प्लेन गर्नुहुन्न त्यो फार्मको, च्याउ फार्मको।
के को बनाएको यो लास्टै नराम्रो है, पुरै कुहिएकोहरूको होइन।
खै त्यो के हो त्यो,
हो नगरपालिकालाई भन्नुपर्ने हो, किन अब सफा गरेर राख्नु पऱ्यो है, कस्तो बनाइरहेको
त्यो गनाउँछ क्या, सफै हुन्छ तर त्यो धुलो हुन्छ नि त्यो के के को धुलो,
त्यो धेरै दिनको
त्यही गनाउने हो क्या।
त्यो त के बनायो भन्छु होइन। अब यहाँ ल्यापटपको काम पनि सकिसकेको छ, राउटर सेटअप पनि भइसक्यो। हाम्रो जुक्स यहाँ बसिरहेको छ, हेर्न सक्नुहुन्छ गाइज। अर्जेन्टिना हार्यो त। सर हुनुहुन्न एकछिनमा। यो दुईवटा टावर फाल्छ ल अहिले, पहिला एउटा फाल्थ्यो, अहिले चाहिँ दुईवटा फाल्छ, एउटा 5G अनि एउटा 2.4G। पासवर्ड चाहिँ मैले सेम हालिदिएको छु, 1 2 3 4 5, 1 2 3 4 5, दुईचोटि है।
हजुर।
एउटा यो 5G यो कनेक्ट भयो, 2.4G को पनि त्यही छ, 1 2 3 4 5, 1 2 3 4 5। यो नजिक हुँदा यो 5G चलाउनु होइन, यता वरिपरि हुँदा, टाढा हुँदा चाहिँ 2G चलाउनु ल। फास्ट चल्छ यो 5G, slow हुँदैन। पहिला स्लो हुन्थ्यो हो।
अँ, घरमै चलिरहेको थिएन।
चेक गर्नु त एकचोटि, 5G नै कनेक्ट छ होइन, हेर्नु त।
चाहिँ हामी स्पिड चेक गर्छौँ गाइज।
सुन टिकटकमा उठेको।
ल फाइनली गाइज हामीले चाहिँ यहाँ राउटर हालिसकेको छौँ। अब चाहिँ हामी यहाँबाट फर्किन लागेको, पुरानो राउटर लिएर अनि अर्को नयाँ राउटर चाहिँ हाल्यौँ है। अनि हाम्रो जुक्स
अब लाग्दिउँ कता जाने, त्यही त कता जाने भनेर सोधेँ।
कहाँ लाग्ने अब? अब एउटा नयाँ काम आएको छ, कस्तो आएको छ? ठिक छ।
बब्बा लामा
अब चाहिँ नयाँ काम आएको छ होइन, त्यहाँ चाहिँ हामी जानुपर्ने छ। कहाँ जान्छौँ भन्दाखेरि यहाँ हेर्नु त, म चाहिँ पहिला यतापट्टि यो क्यामेरामा हेर्छु होइन, यहाँ हेर्दा ओइ मा यो कुकुर त यार टोक्छ कि क्या हो?
ए झोलामा हालेर लग्नु।
यो त मा बुङ्गुर जस्तो छ त, बुङ्गुरको बच्चा हो कि क्या हो? हेर्नु न यहाँबाट माथिबाट पुच्छर नभइदिएको भए।
भन न के भन्नु।
यहाँबाट हेर्दा मतलब तपाईँले यहाँ हेरिरहनु भएको नि, तपाईँलाई मैले हेरिरहेको छु कि यहाँ हेर्दा मैले हेरिरहेको छु? ल पहिला फर्स्टमा यहाँ हेर्छु अनि तपाईँ हो कि होइन भन्नु ल। हेर्नु त के छ, फर्स्ट टाइममा हेरिरहेको छु है।
हो
अनि अब दोस्रोमा हेर्छु ल। ल अब दोस्रोमा हेर्दैछु।
सेम हो, त्यसरी हुँदैन क्या। एकछिन ल, यो क्यामेरा होइन, यो चलेको छैन, छोपेको छु त्यही पनि तिमीलाई क्लियर देखिरहेको छु।
चले होइन?
यो माथिको क्यामेरा
ए यो चल्दै रहेछ होइन 0.5मा। मैले बोलेको हाँस्या। अनि गाइज हामीले चाहिँ यहाँ अलिकति टिकटक सिकटक पनि बनायौँ। अब चाहिँ फर्किन लागेको। के भयो किन?
स्कुटी आइरहेको छ क्या।
ऊ त्यो डाँडा छ नि, त्यहाँ पुग्न सकिन्छ?
सकिन्छ, त्यही त हो टावर, त्यही त गएको,
कुन बाटो गएको?
यतापट्टि गएको, यताबाट बाइक
कस्तो देखिन्छ?
भ्यू राम्रै आउँछ।
त्यो ठ्याक्कै टावर छ नि टपमै,
यता डाँडा साइडबाट त्यो हिउँ हिमालय देख्छ अरे त त्यहाँबाट। अनि
लामो देखिन्छ हिमाल।
ए भाइ देखिन्छ क्या
अहिले कहाँ देखिन्छ त? जा
देख्ने नै गर्मीमै ल, क्लियर मौसम भयो बेला, जाडोमा कहाँ देख्छ कुहिरोमा।
तपाईँ मलाई पागल हो कि क्या हो? जाडोमा चाहिँ देखिन्छ नि, अहिले हिउँ सबै पग्लेर पानी आएको हुन्छ गर्मीले।
शान्ति नै हिउँ पो पग्लिन्छ त है, माछापुच्छ्रे हिउँहरू कहाँ पग्लिन्छ? उहाँ जाउ त पोखराबाट हिउँ देखिन्छ।
कहाँ? अब सिधै पुतल चोक। ए गुइठे होइन, गुइठे भाइ जस्तो लाग्यो।
मेरो हो क्या सर, यो पनि सहरै होला।
सहर
हाम्रो भटेलको स्कुलमा पढाउने पहिला प्रिन्सिपल थियो, अहिले छैन।
को?
यो अहिले यताबाट अपार्टमेन्टमा जाने
ए अहिले कहाँ गएछ?
भरे यतै हो।
फोन तपाईँसँग छ होइन? फोन फोन फोन
मसँगै छ त।
यो चेन,
के चाहिँ भने
यो चेनै लागेन क्या। ए भयो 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 भयो। अलि लाइफमा थ्रिल चाहिन्छ क्या। त्यस्तो गर्दा नि कसैले टिकी टिकी भनेर हाल्यो भने गयो,
गयो त,
पछाडिबाट हाल्यो भने त छैन। टिकी के भयो त नि, गइहाल्छ नि म्या साइडबाट। टिकी टिकी फुच्चेहरूले हेरेर मजा आयो अलिअलि।
मजा आइरहेको छ मलाई।
यस्तो यस्तो गर्न आउँछ नि, यस्तो यस्तो गर्न आउँछ नि।
म त पुरा सुताइ नै दिन्छु त यस्तो गरेर भने त, खतरा हो त, राइडर हो त पहिला।
हो ल ठिक छ।
म त साथी सिना
को हो?
यहाँ छ हौ
कसले गरे?
बुद्धिमाया।
हेलो हजुर।
बागमतीबाट बोले।
ए हजुर अँ भन्नु न।
मेरो नेट कहिले भोलि हो कि आज हो?
हेर्नै पर्छ पख्नु ल।
बुद्धिमाया स्याङजानकै।
हेर्नै पर्छ पख्नु है त, म चेक गरेर तपाईँलाई कल गर्छु। बुद्धिमाया स्याङथाङ
कहाँको हो?
पारीको चन्द्रपुर बागमती राजकुमार होटल 24 तारिक कहिले हो? ए होइन होइन, यसमा छैन, अर्को बोतलमा छ, अर्कोमा छ, अर्कोमा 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 के फोइ? 20 तारिक होइन आज?
गर्नुभएको नम्बर अहिले व्यस्त छ।
12 बजे राति कट्छ, 11:59 PM होइन?
Expire at 20 July. बुढोको त फोनै लगाएन त यार, फोनै उठाएन राख्नु। त्यहीँ जाउँ पहिला है। किराना पसल भनेपछि
यही घर
सुन चाँदी कतिवटा?
यो एउटा उता दाहाल
कुन चाहिँ
उ त्यो घर
हो? काफ्लेको? सोध्नु त। के पो नाम भनेको थियो यार। ल फाइनल गाइज, यहाँ पनि कम्प्लेन थियो, सकिसकेको छ।
ल भेट होला, अहिले भरे भेट्नुपर्छ।
अब चाहिँ कति 4:43 भइसकेको छ टाइम। बेलुका बेलुका पुतली चोकमा छौँ हामी। पुतली चोक आफ्नै त हो नि। पहिला कहाँ जाने?
मलाई थाहा छैन हौ,
यसो दाइकोमा जाउँ न, दारी सारी हानिदिउँ।
जाउँ न त।
पहिला आइसक्रिम खाइदिउँ न।
त्यहीँ अहिले त्यतै जाउँ भनेको आइसक्रिम खाने र
नखाने? भोक लागेको छैन?
छैन।
के गर्ने त?
1 बजे त भात खाएको, जाउँ त्यतै जाउँ।
हो, यतैबाट जाउँ न त।
घनश्याम गइसक्यो।
के छ दाइ?
सलुनमा चलपल हानेर बसिरहेको होइन, गफ दियो है
100K पुग्न जम्मा 2000 मात्रै बाँकी छ। सिल्भर प्ले बटन होइन दाइ?
सर। त्यही हो, चलपल भइरहेको छ होइन, खत्रै खालको। अनि
हाम्रो यता के अरे बागमती पुतली चोकको फेरि खत्रै मान्छे हो नि, फेरि चिनिराख्नु होला यो मान्छेलाई। यो मान्छेले छिटै डायमन्ड प्ले बटन लिएर आउँछ। अनि let's celebrate है। केक एउटा खुवाउँदैन मान्छेले,
केक खानु हुँदैन किनभने त्यसमा सुगर धेरै हुन्छ।
सेलिब्रेसन मात्रै हुन्छ।
आफूलाई स्वास्थ्यमा राम्रो हुने मात्रै फुड खानुपर्छ कि junk food is not allowed my body.
sugar धेरै हुन्छ के अरे
That's सुँगुरको यस्तै के जस्तो लागेको थियो मलाई। That's not right है। एकछिन ल, म चाहिँ हेलमेट लगाएर बनाउँछु। 5 करोडको शरीर, त्योभन्दा के चाहियो अरू?
केही चाहिएन।
अनि अझ भयो भने, सक्सेस भयो भने त किन्छु क्या म एक दिन।
सरोज दाईले चाहिँ के भनेको भन्दाखेरि हाम्रो सागर जुक्सलाई टिकटकमा भिडियो हाल्नुहुन्छ तर वारी नै अड्किन्छ, पारी चाहिँ आउँदैन। होइन त दाइ, वारी नै अड्किन्छ होइन, पारी आउँदैन।
Sorry, just joking है,
देख्यो देख्यो देख्यो। होइन त बहिनीहरू के भनिदेऊ त?
नो प्रब्लम।
देख्यो,
जसलाई मनपर्छ उसले रेगुलर हेर्छ, जसलाई मन पर्दैन स्किप हालिदिन्छ। That's Sagar vlog, Sagar vlog studio.
औ देख्यो देख्यो, Video नै आउँदैन। सरोज दाईकोबाट त आउन छोड्यो अहिले होइन।
मोबाइलै छैन उसँग त कसरी आउँछ अनि? यस्तो हाल्छ जुन कोही मान्छे अगाडि दौडिरहेको छ भने नेपालीहरूलाई त्यसलाई चिन्न चिन्न त भन्ने छैन, पक्कै भौसडी भन्ने खालको मात्रै छ क्या।
देख्यो। अर्जेन्टिना हारिसकेको छ अङ्कल। अब यसो खाजा साजा खाउँ न, खाजा खाउँ न, खाजा। कुन हो फ्यान? कसको फ्यान?
यता पोर्चुगल, उता हेऱ्यो स्पेन, मायाकुरी कहाँबाट
देख्नुभयो देख्नुभयो भाइ सुनिन्छ। अर्जेन्टिना उयो एक्लै अर्जेन्टिना, वा अर्जेन्टिना हारिसक्यो त कुन दुनियाँमा कम ब्याक हान्छ अरे, 90 मिनटमा कम ब्याक हान्छ अरे।
म लोयल छु कि, म लोयल छु कि हारे पनि मलाई डजन्ट म्याटर। म पहिला पनि उसैको सपोर्टर थिएँ र हो, जिन्दगीभर रहन्छु।
ल
रोइहाल्छ नि यार,
हामी पोर्चुगल नि फेरि डराउनु पर्छ है अर्जेन्टिना।
आइडल हो त। अनि रुँदैन? एउटा टिमले हार्दाखेरि त हामी रोयो भनेपछि
पोर्चुगल हौ पनि। ल अनि भाइ चाहिँ नेमार हो? ए ल ए हेर्नुभयो कसको छ भोट, कसको बेसी आउँछ? पोर्चुगल भनेपछि वर्ल्ड वाइड हो नि फेरि, थाहा भयो नि, थाहा भयो नि।
एक दिन यस्तो खतरा तरिकाले कमब्याक हान्छ नि, अनि थाहा हुन्छ।
तपाईँको मेसी यताउति देखाउनु त कोही छ? त्यो मोटी पनि आएन आज, मेसी मेसी भन्थ्यो है त्यो मोटी बहिनी के कहाँ गायब भयो, कहाँ गायब भयो। वाह अर्जेन्टिना हारेको खुसीमा है।
अनि स्पेनले जित्यो, स्पेन पनि हान्दै त हो नि। खतरा हाने स्पेन, पोर्चुगल थु पोर्चुगल।
पोर्चुगल पनि आफ्नै हो बहिनी, पोर्चुगल थुरे।
आम्मा अहिले पछाडि नपरोस् नि।
अनि हेरेर बोल्नु पर्यो है, हेरेर बोल्नु पर्यो यहाँ, जे पाए त्यही भन्न पाउँदैन नि फेरि।
मलाई उठाउनु सक्दैन, म
पोर्चुगलको फ्यानले आएर पेल्दैन नि फेरि कमेन्टमा।
गाह्रो छ हौ।
यहाँ सरोज दाई पनि पोर्चुगल होइन? सरोज दाई पनि पोर्चुगल। वाह वाह, ताली। ए सागर अङ्कललाई गाली।
यो पोर्चुगलको।
पोर्चुगल अघि भनिसक्यो त नि पोर्चुगल भनेर। यहाँ बाहिर आउनु, यहाँ बाहिर आउनु, यहाँ आउनु। अर्जेन्टिना फ्यान बी लाइक के अरे अर्जेन्टिनाको टी सर्ट पोछा लाउनु पर्छ भनेर खोलेर आएको छ। खोइ नाच्नु न त, अघिसम्म त नाचिरहेको थियो त।
भयो नि होइन, यो गीत पनि बजिरहेछ होइन, स्याडमा हाल्ने हो क्या।
यहाँ कपिराइट हानिदिन्छ, बन्द गर्नु,
अर्जेन्टिनाले I'm होइन, I'm lost Argentina lost World Cup but I'm loyal to Argentina भनेर हालिदिने हो क्या।
त्यो बन्द गर्नु न। ल अब भन्नु लगे,
लोयल, म त लोयल छु यार। म अस्ति पनि अर्जेन्टिनाको थिएँ, आज पनि अर्जेन्टिनाको, जिन्दगीभर अर्जेन्टिनाकै रहन्छु।
हामी पनि पोर्चुगल हो, हामी पनि पोर्चुगल हो।
ट्रु लोयल,
एउटा गेम हार्ने बित्तिकै
सिर्फ एउटै चिजमा लोयल भएर बस्छु क्या म जहिले पनि।
हो। अनि त्यही भएर अनि त्यो के अरे सरिता र बबिता को
को हो सरिता बबिता?
ए चिन्न छोडिदिने कविता भेटेपछि।
मेरो लाइफमा कोही केटी नै अहिलेसम्म आएको छैन। मेरो आमा बाहेक अरू म कहाँ याद राख्छु त अरूलाई।
अनि अस्ति नुनथरमा गएको घुम्न।
त्यो त फलोवर्सहरूको हो त नि, थोरै न गर्लफ्रेन्ड हुन्छ सबै।
ए सही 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 सही।
लोयल हो नि त।
केही भन्देऊ ल लास्टमा अर्जेन्टिनाको फ्यानलाई। रुन्छे।
म हिजो पनि हाँसेको थिएँ, आज पनि हाँस्छु, भोलि पनि हाँसिरहन्छु क्या।
त्यही त सिरानी भिजेको थियो हिजो मैले देखेको थिएँ। खोइ त सरोज दाई कता जानुभयो?
के थाहा तिमीले ओछ्यानमा मुत्यौ कि
कहाँ मैले पोर्चुगल फ्यान कहिले मुत्दैन।
खुसीले गर्दाखेरि ओछ्यानमै हानिदेऊ कि सिरानी भिज्ने गरी।
होइन होइन, ओ देख्यो देख्यो देख्यो, हामी चाहिँ त्यस्तो छैनौँ क्या।
अब सोच नि त, एउटा केटा एउटा टिमको लागि रोयो भनेपछि झन् कुनै केटी रिलेसनसिपमा बस्दा कति रोला। लोयल
पिट्दा पिट्दा रुवाइदिन्छ।
हुँदैन नि त।
ओ देख्यो देख्यो,
अर्जेन्टिनाको लागि त म केटीहरूलाई पनि छोडिदिनु तयार छु। कसलाई पनि देखाएको छु क्या
छैन।
त्यस्तै लाग्यो नि।
गीत गाउन थालेको छ है। अब के गर्ने, स्याड भएको छ। अब गीत पनि, अब म्याचिङ गीत पनि।
बुढोले लिएर आयो है, बुढोले लिएर आयो, चिसो लिएर आयो, अब खाइदिने हो।
हैट बुढोलाई के मगाएको यार, हामी खानै आएको जस्तो भयो क्या। होइन भिडियो आयो भने पनि रिपोर्ट लिन आएको थियौँ। अनि हाम्रो जुक्स चाहिँ उता गएको छ, आउँदैछ है, हिँड्दै ट्वार ट्वार हिँड्दै आउँदैछ। कुन हिँड आयो रे दादा, कुन हिँड आयो?
सिग्मा हिँडायो।
आमा आइज।
अङ्कल पैसा छैन होइन, चटपटे दिनु न आज
ल ल ल ल ल बिना पैसा कहाँबाट चटपटे आउँछ?
बिना पैसाको है। तर अङ्कल ल कस्तो के भन्नु भने पैसा छैन तर चटपटे चाहिँ चाहियो क्या, मिल्छ कि मिल्दैन? आन्टी भएको भए खानु न बाबु, किन टेन्सन लिएर भन्नुहुन्थ्यो होला।
आफै क्वेसन आफै आन्सर दिइदिने।
यस्तो हुन्छ अङ्कल, 50 रुपियाँको चटपटे पनि तपाईँ अकमकाइदिने। चटपटे के भयो यार, गन्धबाटै कस्तो लाग्छ क्या। कतिको भन्नु अङ्कलले चाहिँ इग्नोर हान्नु है,
50को।
50को पुगिहाल्छ नि दुईजना।
त्यो चस्मा लाउन न कस्तो देखिन्छ मलाई गाइज, कस्तो देखिरहेको छ, कस्तो देखिरहेको यहाँ हेर्नु न।
राम्रै देखिन्छ। ए खतरा
हो र कलुवा देखिरहेको होला तपाईँको सङ्गत गर्दा।
छैन हौ, कस्तै हेरेर बोलेको यार।
बोल्नु न बोल्नु के।
म के बोलेको?
म अघि चाहिँ वानमा चाहिँ तपाईँलाई जुम गर्दाखेरि बनाएको थिएँ। चलो चलो
चलो बिना किसी बक्सोदी के
ल अब चाहिँ चटपटे आइसकेको छ। अब चाहिँ हामी
कता होइन,
अलि रोड बाटो हेरेर हिँड्ने गर्नु क्या
बाटै मेरो हो लामा, कसले के गर्छ
गाइज। अब चाहिँ हामी जाँदैछौँ सरोज दाईको पसलमा, पुतल चोक, वडा नम्बर 12, कति हो 13।
होला, बाह्रै होला के हमको नहीं पता।
अनि हाम्रो खाजा खाने समय भइसकेको छ र हाम्रो अङ्कल चाहिँ आइसकेको छ है। 5 मिनट।
अङ्कलको भ्लग बनाइदिएको छ।
ए भ्लगर हो त नि ऊ, मोटो भ्लग सेटअप सबै छ उसको।
अङ्कलको नि अस्ति नै पसलमा ल्याङ भइरहेको रहेछ होइन?
के भयो?
अङ्कल ल्याङ भइरहेको रहेछ होइन यहाँनिर, थाहा छ कि छैन तपाईँलाई?
पऱ्यो
के को त्यही त्यो
आएर यहाँ ल्याङ हानिरहेको है त।
खाँदैन होला।
खायो खाना गएको।
ल ऊ व्रत हो अरे, चटपटे चटपटे भेज हुन्छ, के अरे उयो हुन्छ भनेर नखाएको।
जङ्क फुड
जङ्क फुड होइन, के अरे नन भेज हो भनेर नखाएको।
के त
नेपाल
50 रुपियाँ हालेर लिएर आएछ, कम चुइया छ यो बुढो। 100 रुपियाँ हालेर ल्याउनु भनेको त झन्
थिएन
पुग्नु परेन। अनि केटाहरूको ब्रेकफास्ट है आजको।
नेपालको
ल अङ्कल गइदिएको है।
ल
किसी ने न किया
नेपालको सबभन्दा राम्रो खाजा हो, थाहा छ
तर मलाई मन पर्दैन।
विदेशीहरू विदेशबाट चाटपाटे कस्तो हुन्छ भनेर टेस्ट गरौँ भनेर खान आउँछ।
मलाई त्यसरी सुन न, मलाई त्यसरी सोध्यो भने त चाटपाटे कस्ता हुन्छ भने तेरो गेडा जस्तो हुन्छ भनेर भन्थ्यो।
तपाईँलाई पनि एन्सर दिन्छ नि फेरि उनीहरूले।
बुझ्दैन नि त नि।
च्याट जिपिटी हुन्छ नि उसको हातमा,
अनि your father is egg भनिदिने अनि के हो
त्यहाँ कसरी गाली दिन्छ नि जुन त
सक्यो बिच। ऊ बुढोलाई थाहा होला, बुढो ट्यालेन्ट छ।
नेपाली स्टाइलमा
तेरा बाउ मुजी यस्तै भन्छ
पुरा प्रष्टै भनिदिन्छु
है, यस्तै भन्छ हौ खैरेहरूले।
के माची कसरी भन्छ क्या तिनीहरूले। एउटा मैले टिकटकमा रोस्ट हेरेको थिएँ क्या,
ए म्याचिक्ने रोमान्टिक चर केपी ओलीले यस्तै यस्तरी नै भन्छ।
केपी ओलीकै हो क्या।
सुन्नु भएको छ भने चाहिँ कृपया मलाई नभन्नु होला, मैले त अरूले भनेको कपी मात्रै गरे हो है। मैले त्यस्तो त गाली दिने मान्छे पनि होइन म।
के बुझाउनुको बारेमा भनेको
त्यो खैरेहरूले कसले
बुढो नाउँ बनाउँदो रहेछ तपाईँले।
होइन।
ए बुढो कस्तो घमण्डी भएको हौ। मैले के पैसा छैन अङ्कल आज चटपटे दिन्न भनेको है, कस्तो इग्नोर हानिदिएको हौ।
मजाक
होइन यो बुढोलाई भिडियो गऱ्यो भने अलिक रिसाउँछ जस्तो लाग्यो।
तपाईँलाई नपत्याउँ गरेको हो, कोही कोही हुन्छ।
चिक्ने थाहा छैन मुजीहरू, तिनीहरूकै त ऊ बढ्छ नि है। म त
अरू पनि मान्छे अनएजुकेटेड छ क्या, कति मान्छेलाई भिडियो बनाइदियोस् भाइरल होस् भनेर हुन्छ, कतिलाई हुँदैन क्या।
त्यही त भने त उसले एउटा चटपटेको हाल्दै थियो यस्तै ठेलामा 7 लाख भ्युज आयो भाइरल, अनि उसैको व्यापार बढेन त भने
एउटा दिदीको
उसलाई भन्दा।
मैले त्यो गएको
अनि होइन उसैको त व्यापार बढ्यो नि, सबैले चिन्यो। 7 लाख भने कम हो भने ए 20,000 भ्युज आउँदा कतिले चिन्छ, 7 लाख भ्युज आउँदा अनि राम्रो उसैको व्यापार बढ्यो नि।
नदेखाउनु भनेको
बुढाले कराउँछ र फेरि अर्कोचोटि बनाउँदा केही भनेन।
बुढाले कराउँछ नदेखाउनु भने हो। तर यो जुन एजुकेटेड हुँदैन, अलि बुझ्ने हुँदैन, त्यस्तोहरू नै हो क्या नबनाउन खोज्ने। जुन एजुकेटेड हुन्छ, जुन अलिकति उसले भने नि भिडियोमा के के मन लाग्ने हो, त्यस्तो मान्छेहरूलाई फेरि मन लाग्छ क्या, ए बनाइदिनु न, स्पोन्सर गरिदिनु न, बरु खानु न खाजा के भयो त भन्ने टाइपको हुन्छ कति मान्छेहरू।
तर बागमती धेरै पछाडि छ क्या हरियाणभन्दा,
धेरै नै
लगभग 5 वर्ष पछाडि छ क्या।
10 केही पाउँदैन यहाँ।
अनि फेरि लालबन्दी 2-3 वर्ष अगाडि छ हरियाणभन्दा बजारमा यसो ब्लूमा।
पाडाको मासु त हरियनबाट यहाँनिर लिएर आउनुपर्छ बेच्नलाई त, पाउँदैन यहाँ, काट्दैन, केही पाउँदैन क्या। जे सामान चाहिए पनि हरियन बजार।
होइन।
सपुर त म अहिलेसम्म गएको छुइनँ बजार गर्न, हरियनै हो अनि लालबन्दी। अनि यहाँ अब ऊ यस्तो यो दारी काट्ने मिसिनहरू एउटा लिनु पऱ्यो भने पनि कि त हरियन कि त ऊ लालबन्दी, चपुरतिर छैन यहाँ, केही पाउँदै पाउँदैन।
चिसो खा बाबु।
चटपटे खानु भनेको नखाने त्यहाँ। लास्ट टाइम कहिले चटपटे खानुभएको थियो?
लास्ट टाइम मैले दाइसँग गाडीमा खलासी गर्दा सक्यो खाएको थिएँ,
बस्नु न मस्त इन्टरभ्यू लिन्छु तपाईँको। बोल्नु त म खान्छु।
त्यहाँदेखि होइन समाएर खुवाउनु, त्यहाँदेखि मैले खाएको छैन चटपटे।
के के हो रिजनहरू भन्नु न खुलाउनु त।
रिजन के हो के के हो भन्दाखेरि
भाटभटेनी रे किन छोड्नु भएको त्यहाँदेखि चाहिँ केलाई?
इटरीको भाटभटेनीनिर एउटा चटपटे पसल थियो क्या, अनि त्यहाँ चाहिँ हामी 3जना थियौँ। अनि दाइले चाट खायो, अनि हामी 2जनाले चाहिँ चटपटे खाइदियौँ। त्यतिखेर म चटपटे लोत खान्थेँ,
क्याप्टन समीर।
अनि चटपटे खाऊँ भनेर चटपटे खाएको, त्यहाँनिर चटपटे खाएर गयौँ। बेलुकाबाट त ज्वरो आइदियो, यस्तो ज्वरो पनि यस्तो डेन्जर आयो कि मलाई त्यो
मौसमै ज्वरो आउने थियो होला।
होइन थिएन, अलिअलि त्यो नुहाएको थिएँ म, अनि नुहाउँदाखेरि त्यो चिसो लागे जस्तो छ क्या, अनि त्यो चिसोमा चटपटे पऱ्यो, गर्मी होइन खाऊ न, मलाई भयो।
ल खानु म भइसक्यो।
अनि त्यहाँदेखिको ज्वरो आयो, त्यसपछि मैले चटपटे पानीपुरी छोएको छैन अहिलेसम्म।
खाना खानु
आयो है क्याप्टेन समीर सपोर्टर, मेरो सपोर्टर आयो क्याप्टेन समीर।
यस्तो देखाउनु पर्यो।
काठमाडौँ गएको होइन?
म काठमाडौँबाट अस्ति नै आएको।
खाएकै छैन त,
ए गएको थिएन मास्क।
खा मा कसम, खा मा कसम कैस भनेर। यो बागमतीको सबभन्दा फटा मान्छे यो है, यो सबभन्दा फटा मान्छे है क्याप्टेन समीर चाहिँ। यसको आइडीमा टिकटकमा मेन्सन हान्छु एक दिन होइन, सबभन्दा फटा मान्छे यो। काठमाडौँ गयो भनेर जोत हान्नु खा खा ठ्याक्कै बेलैमा परिस, काठमाडौँ जान्छु भनेर जोत हानेको यसले है फटा।
खाने
बलै पाएन एउटा पनि केही पनि है।
होइन पाएको थियो त बल हान्न चाहिँ नसक्यो होला कि ठ्याक्कै।
हान्न दिएको
यसले बबाल खेल्छ बबाल, त्यसको कुरा गर न मुला।
चुप लाएर कुर्सीमा बस्ने काम मात्रै थियो क्या त्यो मान्छेको। के
स्पेनले
खेल भनेपछि यस्तो हुन्छ क्या।
झन् होइन अर्जेन्टिनासँग त यस्तो खेल्यो होइन, झन् फ्रान्ससँग कस्तो भयो होला स्पेनको। सल्लाह फ्रान्स पनि त डेन्जरै थियो टिमहरू भयो होला फ्रान्ससँग। म त्यो सोच्छु कि
आजकल त एकैले हारे हो,
एक्लै हो र?
हो फ्रान्स र स्पेन एक्लै हारे हो,
हो खै
एकैले हारे
ए पोर्चुगल चाहिँ एक्लै हारे हो,
त्यो त एक्लै त त्यो
ए पोर्चुगल चाहिँ हो एक्लै।
पोर्चुगल एक्लै हारे हो, अर्जेन्टिना पनि एक्लै नै। कस्तो के सेम सेममा हारेको।
एकैले हारे हो।
त्यो शशाङ्कसँग छ त 8 लाख कि 9 लाख पर्छ।
त्यो त डिएसएलआर भन्दा नि महँगो हो।
अँ
आम्मामा।
सोनीको महँगै हुन्छ नि। सरोज दाईको
ल बागमती पुल आइपुग्यो, जय बागमती माता। आइपुग्यो बागमती पुल। बाटो यस्तो छ है, जाम लागेको पुरै। जाँदैछौँ, जम जम जम, हामी जाउँ, जम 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 जम। Little baby.
Koshi भनेको उता पऱ्यो होइन, बागमती हाम्रो यो ठुलो हो नि, 300 कति मिटर होइन?
एक नम्बर 600 खोइ कति मिटर छ, कहाँ 300 हौ?
ए होला होला 600, ए अँ 300 भन्दा
300 त सानो भइहाल्यो नि, लास्टै धुलो हान यार आँखामा।
यसलाई कतौँ भनेको उताबाट गाडी आएर आएन, फेरि हामीलाई यस्तो जानु
कहाँ यहीँबाट हामी जाने?
अगाडि
अगाडि भयो, यता लेखेको छ कि बोर्डमा 663.5 मिटर छ लम्बाइ। ए टेलर त कस्तो खतरा गरिहाल्यो। त्यो साँझको बेलामा चाहिँ गाडी जहिले पनि भिडै हुन्छ है, किन भन्दाखेरि चाहिँ चेकिङ पर्छ साँझमा, अनि चेकिङ भइसकेपछि चाहिँ गाडी टन्नै हुन्छ। आम्मामामा, हामी अलिक अगाडि नै आएछौँ। डेन्जर जाम छ है, डेन्जर जाम छ। हामी चाहिँ अड्केर बसेको।
टेलरहरूको लाइनअप छ फेरि।
बोल न 200।
बागमती खोला यता छौँ है, पारी आएको एउटा कस्टमर, हाम्रो एकजना कस्टमर हुनुहुन्थ्यो, उहाँको चाहिँ वाइफाई चाहिँ फ्यालेको छैन, अनि त्यही कम्प्लेनमा चाहिँ जानु लागेको है गाइज। अब त्यतातिर गएर भेट्नुपर्छ। 0.5 हो,
ए होइन वानमा रहेछ।
ए 1मा हो, तल हेरेर बोल्नुपर्छ। अहिले काट्दै